तेरो राडी तेरो जिन्दगी।
त चुपै, त्यस्तो नबोल्ने दिदीलाई त हो राष्ट्रप्रति।
त्यो अहिले त्यो राडी भन्ने को हो त्यो? त्यसको
त्यो जडिया हो, छोडिदेऊ। त्यो जडिया हो, जो जडियाले तिमीलाई भन्छ नराम्रा मान्छेले अस्ति घुसपेट गरे आन्दोलनमा, त्यस्ताले भन्छ। अब सुधार
मलाई राडी, त्यो रन्डीको छोरा त्यो राडी भन्ने को हो? त्यसलाई फोन दिनु त, त्यसलाई फोन दिनु, त्यसको फोटो देखाउनु त, त्यो खातेको फोटो देखाउनु त मलाई।
काजीबाजी हो।
त्यो साला खातेलाई त्यसको फोटो देखाउनु त, त्यसको आमा राडी हो।
छोडिदेऊ, चुप लाग्यो। त्यसको इज्जत छैन, छोडिदेऊ। मातेको मान्छेलाई छोडिदेऊ।
त्यसको त्यसलाई देखाइहाल्नु त एकचोटि, देखाइहाल्नु त्यसलाई, देखाउनु त त्यसलाई।
नै सानो देखाउनु हुँदैन, तिमीले भोलि सिद्ध्याइदिन्छौ फेरि त्यसलाई।
खाते माछाले दमाईको बच्चा खाते, रन्डीको छोरा खाते।
छोडिदेऊ, भन्नु छोडिदेऊ। अनि मेरो बुझ्नु शर्मिला वाइलाई नमस्ते भन्नु न।
राडी राडी भने के हो? त्यसको आमा राडी हो।
होइन उहाँ मिजी है बुनु, नमस्ते भन्नु न मिजी शर्मिला वाइलाई।
भुत्रो भन्छु म।
ठिक
काजुवाला,
के हो यो, के हो ऋषिको कुरा गर्छ।
त्यसलाई दिनु न फोन, त्यसलाई दिनु, त्यो रन्डीको छोरालाई फोन दिनु, त्यो रन्डीको छोरालाई दिनु न, त्यो खाते दमाईलाई।
ल बुनु बिस्तारो बोल्नु, ए नराम्रो मान्छे
काजु किसमिसवालालाई काजु खुवाइदिने बरु।
आइज तँलाई काजु खुवाउँछु बरु, आउनु यहाँ, तपाईँ आउनु, काजु खुवाउँछु तपाईँ।
नबोल्नु क्या, नराम्रो नराम्रो नभन्नु क्या,
धमलाले खोलाएन।
काजु तपाईँलाई खुवाउँछु, आउनु न भनेको।
ल ल ल, हजुर धेरै राम्रो।
नराम्रो नबोल्नु क्या, दाजु भनेको छ।
तपाईँ आउनु भनेपछि आउनु खुवाउँछु भनेपछि हो, एकदम राम्रो हो, राम्रो पनि गर्नुभएको छ, राम्रोसँग पनि बोल्नुहुन्छ, राम्रो पनि गर्नु।
भौतिक मान्छे हो नि यार, एउटा उसले त देशको निम्ति धेरै राम्रो काम गरेको छ। त्यो ऋषि धमलाका ऋषिले भनेको नानु, तिमीलाई भनेको होइन,
होइन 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 होइन, उहाँले राम्रो पनि गर्नुभएको छ। यो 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 कुरा होइन, उहाँले राम्रो पनि गर्नुभएको छ, काम पनि राम्रो गर्नुभएको छ।
तिमीलाई भनेको होइन उहाँहरूले।
कहाँले कसले कसले के नराम्रो गरे उहाँको पछाडि गएर
उहाँ त सामाजिक अभियन्ता हो, नेपालको चर्चित एउटा
गर्नुभएको छ। तपाईँलाई त्यहाँ काजु मात्रै भनेर चिन्दैन कि धेरै राम्रो पनि काम गर्नुभएको छ।
काजु उहाँ हो त। उहाँ त मेरो शर्मिला वाइबा हो नि, उहाँ त एउटा नेपालको नारीको पक्षमा बोल्ने।
होइन, म जहाँ
यहाँ आउनु तपाईँ, यहाँ आउनु त, यहाँ आउनु ल।
सुन्ने यार, थाहा पाइनँ त अनि के भन्नु।
ए तपाईँलाई चिनेर होइन रहेछ, हाँस्नुभयो। बोल्नु नरिसाउ है।
होइन, उहाँ त महान अभियन्ता हो, अभियन्ता हो उहाँ त,
ल अघि बोले अब बोल्दैन, यहाँ बस्नु। अभियन्ता हो नि, नागरिक समाजलाई उठाउने एउटा महिला नेत्री हो नि उहाँ त।
क्षमा गर्नुभयो।
शर्मिला वाइबा त भोलि चाहँदाखेरि देशले माग्यो भने एउटा जनजातिको पक्षबाट।
ए शर्मिला वाइबा हो?
अनि त्यहाँ नमस्ते भन्नु त।
ए नमस्ते हजुर, नमस्ते नमस्ते। नचिनेर पो त, नचिनेर त मिजुले के
आदरणीय साथीहरू, मेरो यो सानो आइडीबाट आयो नि त म। अनि के गर्ने तिम्रो, म गेम खेल्न त हुँदैन होला, पाप लाग्छ, खेलौँ।
के गर्ने, के गर्ने भन्नुहुन्छ तपाईँले? ल के गर्ने भन्नुहुन्छ तपाईँ?
डबल ट्याप गर है साथीहरू।
उहाँले त काजु साजु खानुहुन्छ होला नि त।
काजु, बदम, भटमास, मास, के अरे त्यो कालो दाल सबै खानुहुन्छ नि।
होइन होइन, समाजमा के के पर अन्यायको विरुद्धमा,
त्यो त शर्मिला अलिअलि गलत काम गर्ने मान्छेलाई त छोडिदिनन्।
अन्यायको विरुद्धमा हिँड्ने मान्छे हो। सबै दुनियाँले चिनेको छ, हामीले मात्रै उमनको बासी होइन कि दुनियाँले चिनेको मान्छे हो उहाँ।
सानी, म पछि तिम्रो आँखामा यस्तो मिल्ने चस्मा टक्क ल्याउँछु, अनि त्यो ऋषि धमला पर्ने भिनाजुकानी गएर इन्टरभ्यू दिनुपर्छ तिम्रो। म त्यसलाई यस्तो प्याक प्याक पार्छु कि है।
तपाईँले।